सबैभन्दा बढी हरियो तरकारी खपत हुने काठमाडौँ उपत्यकामा एक साताको अवधिमा गोलभेडाको मूल्य प्रति किलो 60 रुपैयाँसम्म बढेको छ। अघिल्लो हप्ता स्थानीय बजारमा गोलभेडा प्रति केजी 50 रुपैयाँमा कारोबार भएकोमा एक सातामा त्यो मूल्य बढेर 160सम्म पुगेको हो। यही अवस्था अरू हरियो तरकारीको पनि छ। व्यवसायीका अनुसार अझै पनि हरियो तरकारीको मूल्य ओह्रालो लाग्ने अवस्था छैन। स्थानीय बजारमा मागको तुलनामा तरकारीको आपूर्ति घटेपछि ब्रोकाउली, मोटरकोसा, हरियो खुर्सानी, गाजर, करेला सहित मौसमी तरकारी समेत महँगिएको हो। व्यवसायीका अनुसार नेपालको तरकारी बजार आधाभन्दा बढी भारतीय उत्पादनमा निर्भर छ। अहिले चुनावी गतिविधिका कारण भारतमा आन्तरिक खपत बढेपछि नेपालतर्फको आयात घटेको छ। तैपनि नेपाली किसानले बजार मूल्य अनुसारको भाउ पाएका छैनन्। पुरै तरकारी बजार निश्चित व्यापारी र बिचौलियाको नियन्त्रणमा छ।
सङ्कलनकर्ताहरूले चाहिँ किसानलाई पनि बिल अथवा रसिद भरपाई नदिने, अर्कातिर चाहिँ नि ढुवानीकर्ताहरूले पनि त्यो सङ्कलनकर्तालाई त्यस्तो खालको यति चाहिँ त्यो मूल्यको बारेमा त्यहाँ पनि बिल बिजोग जारी गरेन भने चाहिँ त्यो अवस्था हुने भएको कारणले गर्दाखेरि हामीले सङ्कलनकर्ताहरूलाई अनिवार्य रूपमा दर्ता हुनको लागि स्थानीय तहमा होस् अथवा करमा दर्ता हुनको लागि चाहिँ हामीले जहाँ जहाँ अनुगमनमा गयौँ हामी सबै ठाउँमा उहाँहरूलाई निर्देशन दिएका छौँ सङ्कलनकर्ताहरूलाई।
यो बीचमा तरकारी किसानले उचित भाउ नपाएको तर बजारमा मूल्य आकसिएको गुनासो आएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पटक पटक अनुगमन पनि गरेको छ। अनुगमनका क्रममा निश्चित व्यापारीका कारण तरकारी बजारमा चरम व्यथिति भेट्टाइएको छ। अधिकांश व्यवसायीले कारोबार गर्दा बिल बिजक जारी गरेका छैनन्। तरकारी कहाँबाट र कति महँगोमा भित्रिरहेको छ भन्ने पारदर्शी कागजपत्र कसैले राखेका छैनन्।
कतिपय तरकारीहरूको अब सिजन अफ भयो भन्नुहोस् न, अब काउलीहरू भयो होइन, त्यस्तै किसिमले यो हरियो सागपातहरू यिनीहरूको सिजन सकियो होइन। त्यो कारणले गर्दाखेरि यी वस्तुहरूको मूल्य तल जाने सम्भावना कम छ। तापनि अब जुन मौसमी तरकारीहरू भन्नुहोस् न, अब अहिलेको यो अब भिन्डी, करेला, लौका, भन्टा, यी विभिन्न किसिमका जुन मौसमी तरकारीहरू छ यिनीहरूको चाहिँ आउने क्रम पनि अब बढ्छ र त्यसले गर्दाखेरि यिनीहरूको मूल्य पनि घट्छ।
काठमाडौँ उपत्यकामा खपत हुने 70% हरियो तरकारी कालीमाटीबाटै वितरण हुने गरेको छ, जहाँ दैनिक 900 टन तरकारी कारोबार हुन्छ। तर दैनिक करोडको हाराहारीमा कारोबार हुने तरकारी बजारका व्यवसायी आजसम्म प्यान र भ्याटमा दर्ता नै भएका छैनन्। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 2075 असोजमै कालीमाटी तरकारी बजारमा बिल बिजक अनिवार्य गरेको थियो। तर करको दायरामा आउन आनाकानी गर्दै दैनिक लाखौंको कारोबार गरिरहेका तरकारी व्यवसायी भने ग्राहकहरूले नै बिल नखोज्ने जवाफ दिएर पन्छिरहेका छन्, जसका अपारदर्शी आर्थिक गतिविधिका कारण उपत्यकामा तरकारीको मूल्य छोइ नसक्नु गरी बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।